दर्शक, हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ। कुराकानी गर्नको निम्ति यति बेला हाम्रो साथमा आमूल परिवर्तन रिपब्लिकन पार्टीका अध्यक्ष भरत गिरी हुनुहुन्छ। भरतजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
अब लामो समयदेखि राजनीति गर्नुभयो, कम्युनिस्ट राजनीतिबाट सुरु गरेर अहिले पछिल्लो समय आमूल परिवर्तन रिपब्लिकन पार्टीमा यहाँले काम गरिराख्नु भएको छ, राजनीति गरिराख्नु भएको छ। अब सौभाग्य भन्ने कि दुर्भाग्य भन्ने, अहिले सरकारमा जाने, अब नेता हुने, संसदीय नेता हुने अवसर प्राप्त गर्नु भएन। अहिले सरकारको काम कारबाहीलाई चाहिँ कसरी हेरिराख्नु भएको छ अहिले पछिल्लो अवस्थामा?
मेरो स्वभाव चाहिँ यो अलिकता पोजिटिभ सकारात्मक धारणा राख्दो रहेछु। म बोल्दा पनि त्यसो गर्छु, नेगेटिभ कुराहरू म सोच्नु पनि चाहन्न, म आफै पनि मेरो आफ्नै जीवनमा पनि। र सायद मेरो पृष्ठभूमिले, मेरो ब्याकग्राउन्डले, मेरो डक्ट्रिनले पनि सायद त्यही सिकाएर पनि होला। मलाई एउटा, म अहिले पनि अब यहाँ थुप्रै विवादका कुराहरू त छन्, थुप्रै कुरा नमिलेका पनि छन्, त्यो त मैले देखिरहेको छु। तर पनि मेरो मनले अहिले पनि के भन्ने ठाउँमा पुगेको छैन भने रासोपा चाहिँ खत्तम हो, रासोपाको विकल्प अरू हुनुपर्थ्यो, रासोपाले राम्रो गर्दैन भन्ने ठाउँमा चाहिँ म अहिले पनि कन्भिन्स छैन।
तपाईँ लामो समय राजनीति गरेको मान्छे, तपाईँ कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको मान्छे, तपाईँ अहिले भन्दै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नराम्रो भन्ने ठाउँ छैन भन्नुभयो तपाईँले।
होइन, भनिहाल्ने बेला भएको छैन भनेको मैले खासमा चाहिँ।
किन, कुन आधारमा?
कस्तो हुन्छ भने नि, कुनै पनि किन हामी त, म त 11 वर्ष थिएँ मैले राजनीति अभियान सुरुवात गर्दा भनेपछि 11 वर्षको केटोले राजनीति अभियान सुरुवात गर्दै गर्दा, त्यसले जवानी पार गर्दै गर्दा, त्यो पनि हामी त भूमिगत राजनीति खेल्दै आएको होइन, त्यहाँ त थुप्रै खालका रिस्कका फ्याक्टरहरू हामीले सामना गरेर आएको कारणले गर्दा हामीमा त्यो बेला के चल्थ्यो भन्ने कुरा हामीले पनि मूल्याङ्कन गर्छौँ क्या। अनि अहिले राजसभामा भएका अधिकांश नेताहरू तपाईँ भन्नुहोस् न, प्रधानमन्त्री नै भन्नुहोस् न, अब 35-38 वर्षको केटा एकजना जवान हुनुहुन्छ भने रविकै पनि कुराहरू नै जवानै हुनुहुन्छ। त्यहाँ सबभन्दा बुढो नेता भनेकै सायद हाम्रो स्वर्णिम वाग्ले होला हुनुहुन्छ होला होइन त, 50, 52, 55 वर्षको भने यो अहिले यो यतिको ऊर्जावान संसद, यतिको ऊर्जावान बहुमत 15 साल पछाडिको र यतिको पढे लेखेको अहिलेको जमानाको पढे लेखेको र टेक्निकल्ली सबै कुराले पोख्त क्याबिनेट लगायतको संसदै पनि सायद योभन्दा अगाडि अहिलेसम्म पाएको जस्तो मलाई लाग्दैन।
स्वर्णिम वाग्ले।
त्यसै युवाहरूमा चाहिँ जेसुकै भए पनि ढङ्ग पुग्दैन होला, तरिका मिल्दैन होला, अनुभव हुन्न होला, एउटा पाटो छ। तर नियत बस्ने म देशलाई सिद्ध्याइदिन्छु, देशलाई डुबाइदिन्छु, देशमा जेसुकै गरौँ, मलाई चाहिँ बन्नु पर्यो भन्ने कुरा चाहिँ युवाहरूमा त्यस्तो हुँदैन भन्ने मेरो कन्भिन्स छ। किन म पनि त्यस्तो थिएँ नि त। त्यसले गर्दा म अहिले पनि जनताले ठिक गर्यो, कति ल्याङ गरेँ क्या, त्यो कति बहाना सुन्ने, त्यसले त्यो बहानालाई तोड्नको निम्ति जनताले जेसुकै होस् भनेर मेरो जिल्लामा भन्यो भने नेतै नचिन्दाखेरि पनि मान्छेहरूले भोट ओइल्याइदिए क्या खासमा। त्यो भनेको के रहेछ भने 64 सालमा माओवादीले कति डर देखाउनु पऱ्यो, यसो ज्याम ज्याम हानिदिउँ भनेर जसरी 64 सालमा माओवादीको माहौल बनेको थियो, अहिले यो पुराना दलहरूले अति गर्यो, नाटक धेरै गर्यो, तिकनमबाजी धेरै गर्यो, भ्रष्टाचार धेरै गर्यो, जनताले साँच्चै भोट खन्यायो, खन्याएपछि दुई तिहाई आएको छ भने दुई तिहाई आउँदै गर्दा यो सरकारले हो त टक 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 हुने हुँदैन। अब एक दुईवटा कुराहरूमा मेरो पनि सुझाव छ रासोपालाई, उहाँहरूलाई मैले के भने जस्तै यो उडिसाकै कहाँको मुख्यमन्त्री विजय थलापति, उहाँ पनि भर्खरै चुनाव जित्नुभयो,
चेन्नईको, दक्षिण मद्रासको।
मद्रास कताको भने उहाँले पनि भर्खर चुनाव जित्नुभएको एउटा राज्यमा, नेपालले पनि भर्खरै चुनाव जित्यो नेपाल देशमा भने मैले अस्तितिर एउटा कुन चाहिँ भिडियोमा पनि भनेको थिएँ रासोपालाई, यदि तपाईँलाई ढङ्ग पुगेन, बुद्धि आएन, के गरौँ गरौँ भन्ने लाग्यो भने विजय थलापतिले मद्रासतिर कता हो, उहाँले के के गर्नुभयो त्यही मात्रै फलो गरिदिनुहोस्। जस्तै उहाँले 200 युनिट फ्री गर्नुभएको छ, महिलाहरूलाई कुनै के बस फ्री गर्नुभएको छ, बसको व्यवस्था गर्नुभएको छ, अनि के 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 विकास कामहरू गर्नुभएको छ, खासमा त्यसको लिस्ट छ।
भनेपछि बालेन्द्र शाहले विजय थलपतिको अनुकरण गरे हुन्छ, उहाँलाई पछ्याए हुन्छ।
यदि हो त्यति मात्र गर्दा पनि अहिले प्रशस्त हुनेवाला छ। त्यसले गर्दा एउटा चाहिँ त्यो, अर्को कुरा चाहिँ यो युवा जोस भएको कारणले गर्दा त्यहाँ त अब ब्युरोक्रेसी छ, त्यो पनि ब्युरोक्रेसी पनि यस्तो करप्ट ब्युरोक्रेसी छ। मैले त उहाँहरूलाई के सल्लाह दिएको थिएँ भने तपाईँले कम्तीमा उपसचिवभन्दा माथिको 6 महिनाको अवधिभित्र नयाँलाई तालिम दिनलाई तिनीहरूलाई राख्ने, 6 महिनाभित्रमा नयाँ मान्छेलाई तालिम दिइसक्ने र उपसचिवदेखि माथिको सबै वाइप आउट गरिदिनुहोस् भनेको थिएँ, सबै निकालिदिनुहोस् भनेको थिएँ एउटा चाहिँ। अर्को चाहिँ यो यातायातमा, भन्सारमा अनि मालपोतमा यो तिनवटा ठाउँमा काम गर्ने चाहिँ त्यो तलको प्युनदेखिको सेट फेरिदिनुहोस् भनेको थिएँ एउटा। अर्को कुरा चाहिँ त्यो त लिस्ट छ नि त, कतिवटा कर्मचारी कुन कुन कर्मचारी चाहिँ यातायातमा, भन्सारमा र यो मालपोतमा काम गरे भने तिनीहरू लिस्ट छ, सरकारसँग त्यस्तो हुन्छ नि त।
हो।
त्यसको चाहिँ पुरै पिउनदेखि माथि सबैको नै अनुसन्धान गरेर तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनुहोस्, त्यसको सम्पत्ति छानबिन गर्नुहोस् भन्ने एउटा सल्लाह थियो। भने अर्को चाहिँ उहाँले यो पछिल्लो समयको कार्की आयोगको मात्रै कुरा होइन, यो 46 सालमा रायमाझी आयोग कि कुन चाहिँ आयोग बनाएको थियो, 64 सालमा होइन 46 सालमा मल्लिक आयोग बनाएको थियो, 64 सालमा रायमाझी आयोग बनाएको थियो भने अहिले कार्की आयोग बन्यो। यो तिनटै आयोगले दोषी ठहराएकाहरूलाई किन्तु परन्तु नगरिकन, दया माया केही नराखिकन कानुनले के के भन्ने हो, कहाँ कहाँ भेट्ने हो, ती सबै झ्यापझ्याप हान्नुहोस्, साँच्चै परिवर्तन गर्ने भने। किन यो कस्तो भयो भने म 11 वर्षमा राजनीति, 11 वर्ष उमेरमा राजनीतिमा छिरेको मान्छे आज म 58 वर्ष हुँदै गर्दा आज पनि म त्यही 11 वर्षको उमेरमा जुन चिन्तामा थिएँ अहिले त्यही चिन्ता हुने भनेको यो कति हुने क्या यस्तो भनेपछि मेरो हजुरबाउ सायद यही चिन्ता गर्दै मऱ्यो होला, मेरा बाउ पनि अब बुढो भइसक्नु भयो भनेपछि अब म पनि मर्ने दिन आइसक्यो भनेपछि परिवर्तन चाहिँ कसरी नगर्ने त भने त्यहाँ पुग्ने सबैले भ्रष्ट हुनुपर्छ भनेपछि रासोपाले अहिले गर्नुपर्ने कुरा चाहिँ उहाँहरू फेल खानु भनेको देश साँच्चै बर्बाद हुनु, उहाँहरूलाई फेल हुने त्यो छुट छैन भन्छ मैले चाहिँ।
जस्तो कि भरत सर तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी असफल हुनुभयो भनेको समग्र देश नै असफल हुनु हो भन्ने तर्क तपाईँले गर्नुभयो।
हो
तर अहिले धेरैको बुझाइ चाहिँ के छ भने रासोपा सफल भयो भने चाहिँ अब नेपालको स्वाधीनता खतरामा पर्छ, नेपालको राष्ट्रियता खतरामा पर्छ भन्ने चर्चा छ नि अहिले त। फेरि तपाईँको र अहिले जनताको राजनीतिकर्मीहरूको बुझाइ फरक हो नि फेरि।
होइन, यो चाहिँ एकछिन एकछिन एकछिन, जनता त होइन, काङ्ग्रेसी एमालेको जनताले भन्यो भने मलाई थाहा छैन, जनता त्यसो भन्दैन। र म त्यति मूर्ख छैन, म पनि यत्रो बुढो भएँ, म पनि एउटा नेता हो। कुनै पनि नेताले अब मलाई थाहा छैन धेरै अरूको कुरा म धेरै गर्दिनँ, कुनै पनि युवा नेताले त्यहाँमाथि उसले मेरो देश चाहिँ जहाँ पुगे पुग्ला, म अरबपति बन्छु, मेरो जिन्दगी यस्तै हो भन्ने कुरा त्यो कल्पना पनि नगर्ने कुरा हो। त्यो त एजेन्डाको लागि, प्रोपोगन्डाको लागि भन्ने कुरा मात्रै हो। कुनै पनि नेता, म अहिले पनि विश्वास गर्दिनँ कि राष्ट्रमा भएको कुनै पनि नेताले भोलि अमेरिकालाई जिम्मा लाउँछ, इन्डियालाई बेच्छ, सबै सिद्ध्याउँछ भन्ने कुरा म कहिले विश्वासै गर्न सक्दिनँ त्यो कुरा। नेपाली जनता, म तपाईँलाई पनि भन्न चाहन्छु, यो प्रोपोगन्डा मात्रै हो, यो हल्ला मात्रै हो, देश खतरा त भन्ने कुरा हुँदैन। देश खतरामा कहिलेकाहीँ ढङ्ग नपुग्ला, त्यो देशको हित गर्न खोज्दा खोज्दा टेक्निकली मिस्टेक हुने एउटा पाटो छ। नियतवश चाहिँ म अहिले पनि विश्वास गर्दिनँ कि राप्रपाको के अरे रासोपाको अहिलेको नेतृत्व रविज्यूको पार्टीको, रासोपा पार्टीको अथवा बालेनको सरकारले म चाहिँ धनी हुनु पर्यो, म चाहिँ पैसा अठ्याउनु पर्यो, देश जहाँसुकै जाला भने चाहिँ त्यो भन्छ, कसैले भन्छ भने सायद उहाँले त्यसै ठान्नुभएको छ भने पनि त्यो ठान्नु चाहिँ नेपाली जनताको गद्दारी हुन्छ, गलत हुन्छ। त्यसले म आफै चाहिँ त्यो विश्वास गर्ने ठाउँमा त्यो सम्भव छैन, त्यो हुनै सक्दैन, त्यो कसैले पनि गर्दैन भन्ने मलाई लाग्छ।
अब जस्तो कि अहिले रवि बालेन त फेरि बाटो बिराइसक्यो भन्ने पनि त छ नि। अब सुकुम्बासीहरूमाथि प्रहार भइराखेको छ, गरिबहरूमाथि अहिलेको कानुनबाटै प्रहार भयो भन्ने तर्क भइरहँदा त रवि बालेनले जुन आशा देखाएर जनमत प्राप्त गर्यो त्यो बाटोलाई छोडेर उनीहरू त पुँजीवादी बन्यो भन्ने आरोप पनि त छ नि। अब तपाईँको लामो अनुभवले के भन्छ अहिले?
मैले मेरो एउटा भाइ चाहिँ फिलिपिन्समा ससुराली छ उहाँको, अनि उहाँ मनिला जानुभयो होला सायद।
हजुर।
अनि भाइ कस्तो रहेछ त्यहाँको सहर भनेको, दाइ सहर राम्रै हो, देश धेरै गरिब पनि होइन, हाम्रो जस्तै जस्तै रहेछ देश चाहिँ, तर त्यहाँको सहरलाई हेर्दै गर्दा चाहिँ सब अधिकांश चाहिँ झुपडपट्टि छ अरे क्या खासमा उहाँले भन्ने गरेको। भने त्यसको कुरो भने नै के थियो भने झुपडपट्टि भने सहर पनि छ, ठुल्ठुला घर पनि छन्, तर झुपडपट्टिको बाहुल्य त राम्रै देखिन्छ क्या, त्यो पनि अझ मनिलामा राजधानीमा देखिन्छ। भने पछाडि सुकुम्बासीहरूलाई समाधान गर्नुपर्छ, जनताले खाना लाउनु पाउनुपर्छ, त्यसकै लागि त राजनीति गर्नुपर्छ, त्यसकै लागि त सरकार बन्नुपर्छ, त्यो त एउटा राम्रो ठाउँमा छँदैछ। तर सुकुम्बासीलाई सधैँभरि सुकुम्बासी बनाउने, सुकुम्बासीको बहानामा भोट बैङ्क बनाउने, अनि तिनको नाम चाहिँ लिने, तर तिनको उचित व्यवस्थापन नगर्ने, स्थायी व्यवस्थापन नगर्ने जुन हिजोका राजनीतिक दलहरूले गरेका थिए, त्यसमा बालेनज्यूले एउटा नयाँ प्रयोग गर्न खोज्नुभएको हो। किनभने सधैँभरि सुकुम्बासी, तपाईँ भन्नुहोस् न, तपाईँलाई नै अहिले भर्खर तपाईँको नि घर त छैन नि अहिले काठमाडौँमा छैन भने तपाईँलाई नै भर्खर अहिले भर्खर ए सुकुम्बासी भाइ भन्यो भने तपाईँ सुन्न मजा मान्नुहुन्छ त?
छैन।
मान्नुहुन्न नि। त्यो त उसको बाध्यताले हिजो सुकुम्बासी बन्यो होला भने सधैँ सुकुम्बासी बन्यो, उसको बाउ हजुरबाउ सुकुम्बासी अनि बाउ सुकुम्बासी छोरो सुकुम्बासी त्यसरी हुन्छ भने त्यसको समाधान निकाल्नुपर्छ भन्ने। अब टेक्निक मिलेन होला, तरिका मिलेन होला, कानुनले देखाएन होला होइन। अब कतिवटा जग्गाको फाइन्ड आउट गर्ने कुरा कहाँ दिने त, अथवा खेती गर्न पुग्ने दिने कि व्यापार गर्न दिने ठाउँमा दिने कि अथवा कुन कुन सहरहरूमा बस्ती बस्ने, त्यसको प्राविधिकहरूले त्यो त अनुसन्धान गर्दै होला। त्यसले गर्दा त्यो ढिलो भएको चाहिँ हो। तर बालेनजीको नियतमा भन्ने हो भने चाहिँ उहाँले जनता मलाई जहाँसुकै जहाँ भेडा बाख्रा तँलाई लात्ताले हानिदिन्छु भनेको चाहिँ होइन। उहाँले वास्तविक सुकुम्बासीलाई लाल पूजा दिउँ, उसलाई गरिखाने बाटो देखाउँ र जो भ्रष्ट नामधारी सुकुम्बासी छ तिनीहरूले चाहिँ कानुन दायराभित्र ल्याउँ अथवा त्यसकोबाट वञ्चित गरौँ भन्ने उहाँले गर्नुभएको
होइन, तपाईँले भन्नुभएको छ नियतमाथि त्यो एउटा प्रश्न छ क्या। तपाईँले भन्नुभयो नियत सही थियो भन्नुभयो, तर जसरी अहिले व्यवस्थापनको योजना बिना अहिले सरकार आफैले भन्दैछ हामीसँग खास योजना केही पनि छैन भन्ने, केही दिन अगाडि संसदमा बोल्दै गर्दा प्रधानमन्त्रीज्यू आफैले भन्नुभयो अरूले 35 वर्ष नसकेको काम हामीले कहाँ 35 महिना गर्न सक्छौँ त भन्ने तर्क उहाँले गर्नुभयो सुकुम्बासीको विषयमा।
हो। नियत सही अहिले पनि म भन्छु,
भनेपछि सरकारसँग सुकुम्बासी व्यवस्थापनको कुनै तयारी पनि छैन, योजना पनि छैन। अब लगेर राखेको होल्डिङ सेन्टरमा सुकुम्बासीले खाना पाएनौँ भन्ने गुनासो छ, उपचार नपाएर मृत्यु भयो केही दिन अगाडि भेषराज दर्जीको, त्यहीँभित्र बसेको व्यक्तिको।
गुनासो अलिअलि सुन्ने छ, ओके,
अब कामकाजबाट विमुख भएका छन् सुकुम्बासीहरू। त्यसले गर्दा त सरकार चाहिँ गरिबलाई पेल्ने, सुकुम्बासीलाई पेल्ने, तह लगाउने, लाइन लाउमा ल्याउने बाटोमा अहिलेको सरकार लाग्यो भन्ने यति बेला आरोप छ क्या।
तर त्यसरी समाधान हो र? त्यस्तो त होइन होला जस्तो मलाई लाग्छ।
त्यही त सरकारले समाधानको होइन बदलाको बाटोमा गयो भन्छ क्या।
होइन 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 होइन, यसो यसो सरकारले के बदला दियो भोलि भन्नुहोस् न, सुकुम्बासी अहिले भर्खर काठमाडौँ भएको सबै बस्ती भएको सुकुम्बासी सडकमा त्यहाँ झ्यापै माइती घर मण्डलामा आएर चाहिँ साँच्चै अब यो सरकारले गरेन, अब हामी यहीँ खान्छौँ, यहीँ बस्छौँ, यहीँ मर्छौँ भन्ने भने के तियानमेन चोकमा जस्तो हो, चाइनामा जस्तो डोजरले हाल्नु मिल्छ र? मिल्दैन नि त। भनेपछि केही केही मान्छेहरू सायद त्यहाँभित्र पनि घुसपेट भएका अथवा हिजोका अरू पार्टीसँग अलि लिगासी भएका मान्छेले अलिकति यसलाई बदनाम गर्न खोज्यो भने मलाई केही लागेन। यदि होइन भने राज्यले यसको व्यवस्थापन गर्दै गर्दा होल्डिङ सेन्टर राखेर कम्तीमा भोजनको व्यवस्था गरे होला, खानेकुरा बस्ने व्यवस्था गरे होला, सुत्ने ठाउँको व्यवस्था गरेको छ भने केही केहीमा अब त्यत्रा धेरै मान्छेमा हजारौँ होला नि त होइन त्यहाँ त, भने हजारौँ मान्छेहरूमा केही केही मान्छेहरूमा त्यो सेवा सुविधा दिने कुरा फेरि दिने त बालेन सरकार आफै बालेनज्यू जाने त होइन, त्यहाँभन्दा हिजोकै कर्मचारी होलान्, त्यहीँका हिजोका मान्छेहरू होलान्, हिजोकै ब्युरोक्रेसी होला, तिनले गर्ने व्यवस्थापनका कुरामा त हिजो त्यही कमी कमजोर त हिजो पनि थियो होला, त्यही कमी कमजोरको रियाक्सन मात्रै होला। तर बालेन सरकारले अब त्यसो भए एउटा सरकार एउटा गार्जेन भएको नाताले कसरी भन्न सक्छ जस्तै होल्डिङ सेन्टरमा नखाने भात मात्रै खुवाउनलाई बालेन सरकारले ल्यायो होला, त्यो त होइन। भनेपछि उहाँसँग केही न केही त्यो ठ्याक्कै ठ्याक्कै उहाँ नयाँ हुनुहुन्छ नि त, भनेपछि ठ्याक्कै त्यो अहिले मैले भने जस्तै के के कुरा मिलाउनु चाहिँ गाह्रो भएको होला। तर त्यत्तिकै अलपत्र भन्दा भोलि त्यही सुकुम्बासी आएर सडकमा यो सिंहदरबार अगाडि नै भात पकाएर खान थाल्छ त, त्यसैले त्यो कुरा होइन जस्तो मलाई लाग्छ। खास होइन, सरकारको नियत ठिक छ, सरकारको नियत ठिक छ, सरकार आफ्नो काममा लागिबसेको छ, उसले त्यही हो भन्ने बित्तिकै कहाँ राखिहाल्ने त नि फेरि अर्को समस्या हुन्छ।
भनेपछि सरकारको नियत सही छ भन्ने तपाईँलाई विश्वास छ अहिलेको अवस्थामा?
त्यसले त्यसको खालको अलिकति विशेष खालको अध्ययन गहन अध्ययनमा प्राविधिहरूलाई लगाइरहेको छ होला पनि मेरो विश्वास छ। न त मान्छेले यति गुटुटु उठायो भत्कायो अनि लडेर एक ठाउँ राख्यो, त्यस्तो सम्भव हुन्छ? त्यो त सम्भव हुँदैन नि त। हिजो यहाँबाट थापाथलीबाट घट्यो भने त अर्को ठाउँ आएर बस्छ त, उसले फेरि कतिमा ठोक्नुहुन्छ, ठोकेर साध्यै हुन्न। त्यसले सरकारले त्यति साह्रो कमजोर गर्छ भन्ने मलाई लाग्दैन।
अब घेराबन्दीमा छ नि अहिले सरकार त, अहिले पछिल्लो समय के भन्छ प्रतिपक्षीहरूले सरकारको विरुद्धमा संसदमा निरन्तर रूपले अवरोध गरेको छ। अब प्रधानमन्त्री संसदबाट यसो छलेर भाग्न खोजे जस्तो पनि देखिएको छ। अब यो चाहिँ के त, किन प्रधानमन्त्री संसददेखि भाग्न पर्यो जबकि संसदको नेता उहाँ नै हो?
यस्तो यस्तो अब म आफै चाहिँ घेराबन्दीमा सरकार छ भन्ने मलाई लाग्दैन। घेराबन्दीमा परेँ भनेर सरकारले बाना बनायो भने चाहिँ त्यो चाहिँ सरकारको नियत खराब हो। दुई तिहाई सरकार छ, दुई तिहाईको समर्थन छ, सबै सांसद तपाईँ हेर्नु नि त्यहाँ हेर्दाखेरि सबै सांसद उहाँकै हो। विरोधी भनेको अलिअलि खाताखुता छन्, उनीहरूले आफ्नो धर्म निभाएको। फेरि ऊ मेरो घरमा एउटा सानो कुकुर छ, उसले क्याउ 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 गर्छ मान्छे आएपछि, कहिले कहिले पाहुना आएको हुन्छ क्याउ क्याउ गरे गरे गर्छ, अनि कहिले कहिले त्यसलाई गाली गर्नु जस्तो लाग्छ, फेरि पनि पछि यसो सोच्छ, अरे बाबु उसले त आफ्नो धर्म निभाउँदैछ, उसलाई थाहा छैन, ऊ कन्फिडेन्ट छैन यो मेरो मान्छे हो कि अर्को मान्छे, उसले त आफ्नो ड्युटी गर्नु पऱ्यो भने जस्तै विपक्षीहरूले पनि गर्नुपर्ने कुरा त उहाँले आफ्नो त्यो आवाज त उठाउनै पर्यो। सरकार घेराबन्दीमा छैन, तर पछिल्लो समय एकछिन
भनेपछि अहिले सरकारलाई जसरी प्रतिपक्षीहरूले गाली गलौज गर्छ, स्पष्टीकरण सोध्छ, यो चाहिँ सामान्य रूपले लिनुपर्छ त्यसो भए जनताले।
होइन यो चाहिँ सरकारले यो बानामा जनताको जिम्मेवारीबाट पन्छिनु हुँदैन, नम्बर एक। नम्बर दुई, घेराबन्दीमा सरकार छैन, किन उसको दुई तिहाई छ भनेपछि के को घेराबन्दी छ? ऊ अहिले कानुन परिवर्तन गर्छ, ऊ संविधान पऱ्यो भने संविधान परिवर्तन गर्छ, ऊ कसरी घेराबन्दीमा छ? नम्बर दुई। नम्बर तिन, यो पार्टीहरूले अहिले अलिकता भए पनि गाली गर्ने मौका चाहिँ स्वर्णिमजीले दिनुभएको छ, अर्थमन्त्रीले दिनुभएको छ।
बिवाडी काण्डले।
हो, त्यो चाहिँ के हो भने उहाँले जनता जनप्रिय काम, उहाँले 4 लाख करिब 4-5 लाख कर्मचारीलाई चाहिँ उहाँले महँगी देखाउनु भयो, जसको तलब छ। अरे बाबु थोरै भए पनि उसको त खाने जीविका छ होइन त, तलब जति आइरहेछ आइरहेछ नि त, भने त्यो कर्मचारीको पनि फेरि बढाउनु चाहिँ पर्थ्यो महँगी अनुसार। तर कर्मचारीलाई त्यत्रो राहत दिँदै गर्दा प्रत्येक घरमा राहत पुग्ने प्याकेज ल्याउनु पर्थ्यो पर्दैन थियो। त्यो प्रत्येक घरमा त्यो प्याकेज राहत पुर्याउने प्याकेज भने के हो?
भनेपछि एकैछिन है भरत सर, तपाईँको भनाइको आशय के रह्यो भने बालेन्द्र शाहका कामहरू सकारात्मक थिए, सबै मन्त्रीको सकारात्मक थियो, आलोचनाको बाटो अलिकति गल्ती चाहिँ स्वर्णिम वाग्लेले गरे।
अलिकति गल्ती चाहिँ स्वर्णिमजीले, अनि हुन त फेरि बालेनजीकै सरकार भएको नाताले उहाँले ल्याएको कुरा भएपछि बालेनजीकै कुरा भयो, जिम्मेवारी त उहाँकै हुन्छ।
त्यही त बालेन सरकार स्वर्णिम वाग्लेको कारण बदनाम हुने भयो।
तर हो बालेन सरकारको पछिल्लो गल्ती चाहिँ के हो भने जब यो बजेटको जुन कार्यक्रम आयो नि, बजेटको कार्यक्रम आउँदाखेरि चाहिँ यो जनतालाई प्रत्यक्ष राहत हुने कि त उहाँले ग्यास हरेक घरमा ग्यास बल्छ कि चाहिँ यो महँगी नियन्त्रणको अलिकति सशक्त खालका कार्यक्रमहरू, सब्सिट्युटहरू। अर्को किसानलाई अब कृषिमा फर्किने फर्किने भन्छ, 2 करोडभन्दा माथिको मात्रै हाल्ने भन्ने जुन प्रोग्राम ल्याएको छ नि, यो चाहिँ कता कता हेर्दै गर्दाखेरि चाहिँ सामन्ती सामन्ती टाइपको आएको छ क्या खासमा अहिलेको बजेटको हो। यसले गर्दा चाहिँ विपक्षीहरू बोल्न बाध्य भएका हुन्। खासमा भन्यो भनेदेखि मैले सुन्दै थिएँ फेरि पछिल्लो समयमा 100 युनिटसम्म, 100 होइन 200 युनिट फ्री गराएको छ कसैले बाबा इन्डियामा भने, उहाँले फ्री नै नगरे पनि कम्तीमा 200 युनिटलाई चाहिँ त्यो के अरे करको दायराभित्र नल्याउने व्यवस्था गर्नु पर्थ्यो भने, अर्को चाहिँ अथवा हुनसक्छ भने जनतालाई जसरी कर्मचारीको तलब बढाइयो त्यसरी जनताहरूलाई राहत दिनको निम्ति चाहिँ उहाँले बिजुली फ्री गरिदिनु पर्थ्यो होला, अथवा केही त्यस्ता प्याकेजका अथवा ग्यास फ्री गरिदिनु, ग्यासमा सब्सिडी दिनु पर्थ्यो होला, किसानहरूको औजारहरूमा यो के अरे मल बिजनमा अलिकता सहज वातावरण बनाउँथ्यो। यो खालका जनप्रिय कार्यक्रम जुन किसिमले ल्याउनु पर्थ्यो त्यो कुरामा चाहिँ अलिकति कमजोरी सायद उहाँको अनुभवले हो कि अथवा के भयो मलाई थाहा भएन, त्यो कारणले गर्दा विपक्षीहरूले अलिकति भन्ने बाटो पाएको हो। तर मैले सुनेअनुसार उहाँले कम्ती 100 युनिटसम्म चाहिँ त्यो कर नलाग्ने बनाउने भने पनि फेरि न्युजहरू हुन त अब न्युज पनि बिचार आउँछन् थाहा छैन, त्यो खालको पनि प्रोग्राम हुन्छ। त्यसले सायद कतिवटा अनुभवको कमीले गर्दा पनि केही केही ठाउँहरू चाहिँ उहाँले दिनुभएको छ। फेरि पनि म भन्न चाहन्छु, म आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु, म रासोपाको म कोही होइन, म उहाँको समर्थक पनि होइन, म उहाँको के अरे क्याडर पनि होइन। र पनि म के भनिरहेको छु भने अहिले नै रासोपाको विकल्प अर्को कुनै माइकलार हुनै सक्दैन। यदि तिनको विकल्प थियो भने रासोपाको त्यो जेनजी आन्दोलनको माहौलै बन्दैन थियो। र जेनजी आन्दोलनको जुन माहौल बनाउनलाई उहाँहरूले जुन भूमिका खेल्नुभयो हिजोको दुई तिहाईको सरकारले, त्यसको परिणामले आज जनता यहाँ आइपुगेको छ भने उहाँहरू एउटा नयाँ नेतृत्व आउँदै गर्दाखेरि उहाँहरूले देश सिद्ध्याउने, जनतालाई दुःख दिने, जनता सिद्ध्याउने भन्ने खालको प्रोग्राम हुनै सक्दैन। र जस्तै भए पनि नयाँहरूले अब सुन्नुहोस् है, यिनीहरू नयाँ गर्छन् भन्ने कारण के हो भनेदेखि नयाँले भ्रष्टाचार गर्दा पनि करोडबाट सुरुवात गर्छ, त्यो पनि डराइ डराइकन कुरा त बाहिर जाँदैन भनी भनी गर्छ होला क्या। भनेपछि भ्रष्टाचार थोरै गरेपछि त विकासमा धेरै जाने भयो। भनेपछि या त पुरानोले के गर्छ, बार्गेनिङ गर्दाखेरि 1 अरबबाट सुरुवात गर्ने होला नि त पुरानोले, किन अनुभवी छ है, कहाँ हुन्छ त्यसरी, अझ 2 भन्ने होला, 5 अरब भन्ने होला। भनेपछि नयाँले करोडबाट सुरु स्वाभाविक रूपमा विकास बढी हुन्छ। भने अर्को चाहिँ जहिले पनि तपाईँ हेर्नुहोस्, नयाँ क्रान्ति भइसकेपछि त्यो क्रान्ति पछाडि बाटाहरू, विकासका क्रमहरू चाहिँ खुलेका छन्। चाहे 64को कुरा, चाहे 46कै कुरा, 46का कुरा गर्नुहोस्, त्यो वृद्ध भत्तादेखि लिएका कुरा गर्नुहोस्। भनेपछि 64 सालमा आइसकेपछि गाउँ गाउँमा त्यो बाटोहरूको खोलेको कुरा गर्नुहोस्। अब यो अहिलेको यो जेनजी आन्दोलन पछाडि पनि यसले केही न केही जनतामा नयाँ काम गर्छ। प्रतिशत हिसाबमा 100 त उसले किन गर्छ राम्रो त्यो त हामीलाई थाहा छ। त्यो चाहिँ दुईवटा जी नगर्ने नेतृत्व जुन दिन सरकारमा जान्छ त्यसले मात्रै 100मा 10, 80, 90% राम्रो गर्न सक्छ। यदि होइन भने त यो अधर्मले भरेका मान्छेले गर्ने भनेकै 20मा 19, 20मा 15सम्म गर्ने हो। कम्तीमा पनि यो नयाँ क्रान्ति जेनजी आन्दोलनबाट आएको सरकार भएको कारणले यसले केही न केही रूपमा 46 सालको जस्तो, 64 सालको जस्तो केही न केही नयाँ परिवर्तन ल्याउने भएको कारणले अहिले यसको विकल्प छैन। र उहाँहरूले पनि कम्तीमा यो देशलाई पतन नगराउने, यो देशको अस्तित्वमाथि प्रश्न नल्याउने र भोलि देशलाई अन्तर्राष्ट्रिय खतरा नपार्ने हो भने चाहिँ रासोपाले एकदम गम्भीर भएर एकदम सोचेर म नेपाली भनेर गर्व गरिरहने उसको छोरा नातिले पनि गर्व गरी वातावरण बनायो भने चाहिँ सरकारले फेल नभइकन उसले जनताको पक्षमा काम गर्दै जानुपर्छ र यस्ता खालका आरोपहरूलाई चिर्दै अगाडि बढ्नुपर्छ।
जस्तो कि भरत सर, अहिले विपक्षी दलहरूले अहिले पनि नयाँ पार्टी नै भनौँ न, अझ राजसभाभन्दा नयाँ हर्क साम्पाङले चाहिँ बालेन्द्र शाहलाई निकै दुश्मन देखेको छ। केही दिन अगाडि अब उहाँलाई चितवनमा भइराखेको महाधिवेशनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आमन्त्रण गरेको थियो, तर उहाँले बालेनले माफी नमाग्ने हो भने म राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा पनि टेक्दिनँ भन्ने उहाँले तर्क गर्नुभयो। अब उहाँले निरन्तर रूपले बालेन शाहको राजीनामा मागिराख्नु भएको छ, यो चाहिँ किन हुनसक्छ? उहाँले निरन्तर रूपले बालेनको राजीनामा माग्नुको कारण हर्कले?
अब हर्कजीलाई कसैले पुराना पार्टीहरूले भित्री साँठगाँठ गरेर तपाईँले चाहिँ निरन्तर है यसो गर्ने भनेर कसैले अराछ भन्ने मलाई लाग्दैन, त्यसो त होइन होला नै, तर उहाँको नेचर होला जस्तो लाग्छ हर्कजीको। मैले पछिल्लो समय उहाँले निरन्तरमा यो विरोधको लागि जुन विरोधको एउटा शैली छ नि उहाँको ठ्याक्कै टाइपको रहेछ कि खासमा। त्यो भनेको एकदम एकदम त्यो क्या जस्तै शत्रुलाई खन्न परेपछि पुरै खनेर सिद्ध्याउने चिथर्ने भन्ने हुन्छ नि, त्यो टाइपको रहेछ उहाँको। पछि किन उहाँको यस्तो स्वभाव रहेछ भने मैले पछि हेरेको थिएँ कि उहाँको त्यो मेयर के अरे मेयर बन्नुभन्दा पनि अगाडि अगाडि पनि उहाँले आन्दोलन गरेको त्यो भोगे के अरे त्यहाँको हस्पिटल के अरे बिपी हस्पिटलमा त्यो सबै हेर्दै गर्दा चाहिँ उहाँको नेचर रहेछ त्यो, खासमा चाहिँ विरोध गर्ने शैली रहेछ। तर अर्को कुरा चाहिँ उहाँको के कारणले हो थाहा छैन, उहाँले आफूलाई सायद म जतिको मान्छे पृथ्वीमा सायद अर्को जन्मिया पनि छ र त्यसले गर्दा म जे भन्छु त्यही हुन्छ भनेपछि जस्तै मान्छेहरूले केपी ओली चाहिँ खराब मान्छे, एकदम डिक्टेटर भयो भन्दै गर्दा पनि त उहाँले आफ्नो ग्रुपको त कुरा सुन्नुहुन्थ्यो नि त। भने बालेनजीको के अरे रवि हर्कजीकोमा चाहिँ केपी ओलीज्यूमा भन्दा पनि उहाँ हुन त केपी ओलीज्यू ठाउँमा हुनुहुन्न र उहाँबाट केही खतरा छैन, तर हर्कजी साँच्चै यदि त्यो हैसियतमा पुग्ने हो भने चाहिँ उहाँबाट चाहिँ बरु खतरा हुनसक्छ मैले देख्छु।
ए भनेपछि केपी ओलीको हैसियतमा अथवा भोलि प्रधानमन्त्रीको हैसियतमा हर्क साम्पाङ पुग्ने हो भने केपी ओलीले भन्दा बढी क्षति चाहिँ हर्क साम्पाङले गर्छ देशको लागि।
यदि हैसियतमा पुग्ने हो भने चाहिँ उहाँ कसैको कुरा सुन्नेवाला हुनुहुन्न हो, किनभने उहाँको के तरिका रहेछ भने नि, जस्तै उहाँले दुई तिनवटा कुरा देखिन्छ नि त, यो त एक्सनबाट देखिने कुरा हो। जस्तै उहाँले आफ्नो पार्टीको उपाध्यक्ष जस्तो मान्छेलाई त्यसको पनि त विधि, पार्टीको पनि त विधि हुन्छ नि त, विधि हुन्छ, त्यहाँको सचिवालयको मिटिङ बसिन्छ होइन, सचिवालय बसेर मिटिङ बसेपछि त्यसको छलफल गरिन्छ, अनुशासन विभाग हुन्छ, त्यसले स्पष्टीकरण सोध्छ तपाईँ किन यसरी उग्र भएको, के भएको, गल्ती गरेको भनेर सोध्छ। अनि स्पष्टीकरण चित्तबुद्धो आएन भने बल्ल फेरि अर्को मिटिङले सचिवालयले त्यो कुरा निर्णय गर्छ कि उसलाई उहाँलाई चाहिँ अब नोमिनेट गर्ने के गर्ने अथवा घटाउने बढाउने भन्छ होइन त। त्यसमा चाहिँ त्यो पनि अझ अलिक जटिल खालको विषय छ भने केन्द्रीय समितिमा लान्छ, केन्द्रीय समितिले पास गर्छ भने त्यो त प्रक्रिया रहेछ नि त। भने उहाँले चाहिँ उहाँको एउटा स्वभाव चाहिँ सायद उहाँको व्यक्तित्व त्यस्तो हो कि थाहा छैन, सट्टै यस फेसबुकमा ड्याममा हाल्दै उपाध्यक्ष हटाइदिइहाल्ने, ड्याममा हालिदिने अर्को केन्द्रीय सदस्य हटाइहाल्ने, त्यस्तो खालको हुन्छ त।
फेसबुकमा लेखिहाल्ने।
भने पछाडि यो खालको जुन रवैया छ उहाँले सायद राजनीति पार्टी यो पार्टीको सिस्टम नबुझ्या हो कि उहाँको भएको दम हो कि मलाई थाहा छैन। जस्तै अहिले बालेनजीको म बालेनजीले 100% राम्रो गर्छ म आफै पनि पत्याउनु नि त, किन उहाँमा ईश्वरको डर त छैन। ईश्वरको डर भएको मान्छे नपुगेसम्म उसले भ्रष्टाचारलाई इन्कार गर्ने कुरा, पुरै जिरो बनाउने कुरा र अर्को अनैतिकबाट जोगिने भन्ने कुरा चाहिँ ईश्वरको डर मान्ने नेतृत्व मात्रै गर्न सक्छ, त्यो चाहिँ हामीले युरोप र अमेरिकाबाट देखेको कुरा। तर हर्कजीको समस्या चाहिँ के हो भने उहाँले अहिले बालेनजीहरू कतिवटा सरकार चलाउनु भयो त उहाँले होइन, कतिवटा भ्रष्टाचारका काण्डहरू गर्नुभएको छ त, के छ त प्रमाण? केही पनि छैन नि त। भने यो बेलामा बल्ल एउटा नयाँ जनताले आशा गरेर एउटा नेतृत्व पठाएको छ, त्यसैलाई बडो विवाद गरेर भोलि उसले पनि गरेका काण्डहरू आउलान्, 30 किलोको 36 किलोको कतिको सुन जस्तो काण्ड, लाउडा जस्तो काण्ड, के जस्तो सेरामिक काण्ड, के के भन्ने काण्ड तिनीहरूले पनि गर्लान् भोलि।
छैन।
हो त्यो बेला चाहिँ चरप्पै घाँटी समात्ने जनताले, अझ हर्कले होइन, जनताले चरप्पै घाँटी समातेर ठ्याम्की ठ्याम हान्न थाल्नुपर्छ। खासमा चाहिँ बालेनका बाउ सबैजनालाई यदि होइन भने चाहिँ हर्कजीले अहिले नै खालि निरन्तरमा त्यो के काङ्ग्रेस र कम्युनिस्टहरूले गरिदिनु पर्ने भूमिका चाहिँ उहाँले जुन खेलिरहनु छ यो चाहिँ चाहिनेभन्दा बढी गर्नुपर्छ मलाई लाग्छ।
बालेनलाई पनि। जस्तो कि बालेन शाहले बोलेको कुरा पनि त अलि अति नै भयो भन्ने जनमानसमा पऱ्यो नि त। उहाँले अब नेपालको आफ्नो भूमि फिर्ता ल्याउने कुरा गर्नु त कता हो कता, नेपालले भारतको भूमि मिच्यो, बरु हामीले फिर्ता गर्नुपर्छ भन्ने उहाँको तर्क जुन संसदमा उभिएर रोस्ट्रममा उभिएर रेकर्ड गराउनु भयो, यसले त जनता सबै रिसाए। अब उहाँले माफी माग्नुपर्छ भन्ने तर्क पनि आफैमा गलत त होइन नि।
जनता होइन, जनता सबै रिसाएनन्, जनता सबै रिसाएनन्, त्यो रिसायो जसले यसको टेक्निकल कुरा बुझाएनन्। तपाईँ भन्नुहोस् न, यो लिम्पियाधुरा, कालापानी, लिपुलेक चाहिँ हाम्रो हो, इन्डिया हामीलाई दिए, मिटिङमा आइज भने चाहिँ आएको छैन।
लिपुले
एमाले भन्यो आएन, काङ्ग्रेसले भन्यो आएन, हिजोका सरकारले भन्यो आएन, ऊ त आउनै मान्दैन। अनि अर्को के के प्रतिवेदन पनि उसले लिनै माने छैन भने ऊ त नआउनु छ, दिनलाई चाहिँ किन आउनु त नि, हो त ऊ त टार्दै टार्दै गयो भइगयो होइन, साइलेन्ट बस्दा हुने भयो। भनेपछि मलाई लागेको चाहिँ बालेन त्यति मूर्ख प्रधानमन्त्री हो र हाम्रो पढेलेखो प्रधानमन्त्री हो, बाटो हुनुहुन्छ उहाँ। मलाई के लाग्छ भने नि, मेरो त्यो चुच्चे नक्सा लिए भनेर भन्दै गर्दा आउँदो रहेछ, बरु तेरो पनि हामीले पनि मिच्या हुन सक्छौँ कतै न कतै भने पछाडि त मेरो त लिन त पर्ने भयो नि त। भनेपछि लिनु र दिनु भएपछि चाहिँ बल्ल टेबलमा बस्नलाई सजिलो हुन्छ भन्नको निम्ति उहाँले टेक्निकल रूपमा इन्डियालाई बाध्य बनाउनको निम्ति चाहिँ दुईवटा कुरा भन्नुभएको छ उहाँले, त्यो पनि त्यो मात्रै भन्नुभएको छैन। एउटा कुरा चाहिँ हामीले पनि मिचेका हुन सक्छौँ रहेछौँ,
होइन, रहेछ, मैले थाहा पाएँ प्रधानमन्त्री भएपछि भयो भन्नुभयो।
प्रधानमन्त्री भएपछि मैले थाहा पाएँ हामीले पनि कतिवटा भूमिहरू चाहिँ मिच्याएर छौँ, त्यसले हामी बसेर छलफल गरेर यसलाई टुङ्गाउँछौँ भन्नु एउटा कुरा। अर्को कुरा उहाँले के भन्नु भनेदेखि हामी ब्रिटिससँग पनि कुरा गर्दैछौँ, त्यहाँको पुराना प्रमाणहरू के छन् उहाँहरूलाई पनि, उहाँहरूको पनि हामी उहाँहरूसँग पनि छलफल अगाडि बढिरहेका छौँ जुन भन्नुभयो नि। यो कुरा भनिसकेपछि इन्डियामा त्यसको तरङ्ग आएको छ, त्यसमा जनमानसमा इन्डियाको जनतामा त्यसले जागरुकता आएको छ, यो हाम्रो भूमि पनि त नेपाली सानो देशले खाइदिने भने खोइ त्यो भूमि भोलि बसेपछि त हुन्छ नि त, कहाँ आएर छ।
होइन, भारतले त आफ्नो विवादमा रहेका भूमिहरू कब्जा गरिसक्यो। अहिले पछिल्लो समय समाचार सायद हेर्नुभयो भने सुस्तासहितका विभिन्न जिल्लामा जहाँ सीमा विवाद थिए, पुरानो सीमाभन्दा निकै अगाडि नेपालतर्फ भारतले आफ्नो सीमा सारेर नयाँ स्तम्भ बनिराखेको कुराहरू सायद यहाँले हेर्नु भएको छैन, सायद हेर्नु भएको छ कि छैन। अहिले पछिल्लो समय समाचार माध्यमहरूमा थुप्रै आइराखेको छ। बालेनको अभिव्यक्तिको कारण चाहिँ नेपालको भूमि फिर्ता ल्याउन होइन, भारतलाई नेपालतर्फ अगाडि बढ्न थप प्रेरणा मिल्यो। अहिलेको अवस्थामा हेर्ने भने सरकारले त्यसको अब्जेक्सन पनि गरेको देखिएन। अब सुस्तामा पटक पटक भारतीय सेना आएर नेपालतर्फ बनिराखेको कन्स्ट्रक्सनलाई रोकिराखेको, त्यहाँका जनतालाई थर्काइराखेको कुराहरू पनि पछिल्लो समय देखिएको छ। केही दिन अगाडि के भन्छ सीमावर्ती पश्चिमी जिल्लाहरूमा एसएसबीको हेलिकप्टर गाउँ गाउँ घुमेर रेकी गरेको कुराहरू पनि आयो। त्यो हुँदै गर्दा त नेपालको भूमि फिर्ता आउने होइन, भारतको सीमा नेपालतर्फ बढ्नको निम्ति बालेनको अभिव्यक्तिले सजिलो भएको देखियो।
अब उहाँले त्यसलाई कति गम्भीरतामा लिनुभयो त्यो एउटा पाटो छ, होइन, तर पनि मलाई चाहिँ लाग्छ बालेनजीले नेपालमा इन्डियालाई नेपालतिर आउनलाई सजिलो बनाउने त्यो उहाँले पक्कै बोल्नुभएको थिएन।
सरकारले विरोध पनि गरेन नि त्यो कुराको।
बोल्दा चाहिँ के गर्नुभएको थियो भने कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छे शान्त बसिबसेपछि उसलाई केही न केही धक्का दिनुपर्ने हुन्छ। धक्का दिने क्रममा चाहिँ उहाँले जुन शब्द बोल्नुभयो त्यो बोलेपछि इन्डियामा जुन तरङ्ग आएको छ त्यो तरङ्गले ठिकै हो, कति ठाउँमा ऊ आउनु खोज्यो होला, विवाहित ठाउँमा त हो त नि, हाम्रो पनि मिच्या त रहेछ त भने पनि आयो होला। तर त्यो सबै पनि फेरि के हो, फेरि के हो त, उसले स्तम्भै ल्याए तापनि, नक्सै बनाए तापनि, बाटै खोले तापनि हुने चाहिँ के हो भने भोलि पर्सि फेरि पनि त जस्तै हाम्रो पनि त जग्गा किने हुन्छ होइन त। अब मैले 3 आना जग्गा किनेको छु अथवा 4 आना जग्गा किनेको छु भने अब त्यो छिमेकीले पनि 5 आना किने हुनसक्छ, उसले पनि 2.5 आना किने हुनसक्छ। भनेपछि त्यहाँ यताउति 2-4 मिनट यताउति हुँदै गर्दा के हुन्छ भने ऊ परबाट सिमानादेखि नाप्छ क्या खासमा चाहिँ, नाप्दै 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 आउँदाखेरि चाहिँ त्यो ठ्याक्कै सिमाना कति हो त, त्यो तपाईँले भने जस्तो 5 फिट चाहिँ होइन रहेछ, एक फिट चाहिँ यस्तो भएर छ भन्छ, उसले सिमाना अर्को लगाइदिन्छ क्या खासमा। अब त्यसो भए 3 ठिकै छ, उता ल्याउँदाखेरि चाहिँ मेरो 1 फिट यता आएछ नि त, भनेपछि त मेरो त फेरि जति हुनुपर्ने थियो त्यति हुनु पऱ्यो, 33 फिट हुनु पर्थ्यो भने त अब फेरि मेरो उतापट्टि जानु पऱ्यो भने त त्यसो भए उसले फेरि मेरो 2.5 आनाको मेरो हो भन्यो भने उसले त्यसरी व्यवस्थापन गर्ने भन्ने हुन्छ। नापीको प्रक्रिया चाहिँ त्यस्तो हुन्छ हो। त्यसैले गर्दा पनि मलाई के लाग्छ भने चाहे इन्डियाले अहिले त्यो बनाओस्, चाहे उसले बाटो खोलोस्, चाहे हामीले चुच्चे नक्सा हाम्रो हो भनेर भन्यौँ, नोटमा छापौँ, ती सबै जेसुकै गरे पनि बालेनले गर्न खोजे एउटा मात्रै कुरा चाहिँ के हो भने उहाँको टिक के हो भने जेसुकै भनेर भए पनि इन्डिया सरकारलाई वार्तामा बसाल्ने, बसालिसके पछाडि समाधान निकाल्ने भन्ने नै हो। मैले बुझेको कुरा त्यति नै हो। त्यसले गर्दा अब यो उहाँले बोलिसकेपछि यसको रियाक्सन के के हुन्छ, रियाक्सन आओस् भनेर त बोलेको, भनेपछि रियाक्सन आउने क्रममा काहीँ काहीँ सिमानामा आयो होला, काहीँ काहीँ मिडियामा आयो होला, काहीँ काहीँ त्यहाँको पत्रकार सम्मेलन गर्यो त्यहाँको विदेश विभागले भने, काहीँ काहीँ जनताहरूले पनि आवाज उठायो, त्यहाँको मिडियाले पनि धेरै कुरा यो कुरा उठायो भनेपछि बालेनजीले वार्तामा ल्याउनको लागि यो ट्रिकी यो अभिव्यक्ति दिएको भन्ने मलाई लाग्छ। उहाँले नेपालमा इन्डियाले जेसो गरोस् भन्नलाई होइन र नेपालले खाएको छ भनेर भन्दा पनि कम्ती तेरो पनि छ भने लैजा, तर मेरो पनि दिए भन्नलाई त के गर्नु, वार्तामा बस्नु पर्यो। वार्तैमा बस्नु नबस्ने भएपछि उसले वार्तामा बस्नको निम्ति यो भूमिका खेले जस्तो मलाई लाग्छ।
अब अन्तमा जाँदा जाँदै सर, यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको विषयवस्तुलाई अलिकति छौँ जस्तो लाग्यो। अब यति बेला यो कुराकानी गरिरहँदा चितवनको भरतपुरमा भव्य रूपले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो महाधिवेशन चलाइराखेको छ।
ठिक छ।
अब धेरैले चाहिँ के आकलन गर्दैछन् भने बालेन शाहको गुट र रवि लामिछानेको गुट अहिले महाधिवेशनमा जुन टकराव छ, सबैको आकाङ्क्षा बढी छ। अब यो महाधिवेशनभन्दा पश्चात राष्ट्रिय स्वतन्त्र पार्टी फुटको बाटोमा जान्छ भन्ने चर्चा पनि छ। अब धेरैको सदाशयता भए पनि त्यो किसिमको ऊ पनि छ। अब तपाईँले चाहिँ कसरी हेर्नु भएको छ, यो महाधिवेशनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई थप शक्तिशाली बनाउँछ कि कमजोर बनाउँछ? किनभने इतिहासलाई हेर्ने हो भने थुप्रै पटक स्थापित राजनीतिक दलमा जब महाधिवेशन हुन्छ अनि त्यहाँनिर केही न केही महत्त्वाकांक्षा बढी भएपछि कसैले पार्टी छोड्ने, पार्टी फुट्ने, विभिन्न किसिमका आन्तरिक विवाद र कलह हुने अवस्था हामीले देख्थ्यौँ। अब यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशनले पार्टीलाई बलियो बनाउला कि कमजोर बनाउला, तपाईँको विश्लेषण के छ?
अब अहिलेसम्म चाहिँ रविजी जो सभापति हुनुहुन्छ उहाँ चाहिँ एउटा संयोजक जस्तो हो, हिजो पार्टी गठन गरेदेखि उहाँ अहिलेसम्म त्यसमै हुनुहुन्छ भने आगामी दिनमा महाधिवेशन गर्नु भने चाहिँ त्यसको वैधानिकता पाउने भन्ने कुरा हुन्छ।
हजुर।
वैधानिक पाउने भन्ने कुरा हो। वैधानिक पाउने क्रममा कहिलेकाहीँ गुटबन्दी कुराहरू अलिअलि प्रभाव हुनसक्छ। अब फेरि हाम्रो नेचरै कस्तो छ भनेदेखि आउन पाएन नेगेटिभ बोलिदिनु पर्ने क्या, तपाईँ बस्ने पनि एडजस्टमेन्टको कुरा हानिदिनु पर्ने। अब यो नेपालको कल्चर, यो खासमा हाम्रो नेपालीको स्वभाव पनि रहेछ जस्तो लाग्छ। सरकारमा आउन पाएन उसको विरोध गरिहाल्नुपर्छ। अरे बा 6 महिना 1 वर्ष हेरौँ नि त, कति भ्रष्टाचार गर्दछ त, गरेपछि हेरौँ न त, त्यसमा त पछाडि जनताले ठोकौँला नि त। हिजो त्यत्रो दुई तिहाईवालाले ठोकेको जनताले भोलि रवि बालेनलाई चाहिँ अनि त्यहाँबाट तिमी चाहिँ हाम्रा कुलदेवता भनेर बस्नेवाला त छैन, जनता त त्योभन्दा चर्को छ। भोलि त उहाँहरूलाई झन् अप्ठ्यारो छ। जसरी जो 30 वर्ष खायो नि उहाँले यो 6 वर्ष पनि खान सक्नुहुन्न, त्यो खालको कन्डिसनमा छ अहिले जनताको मनोबल। अनि अर्को चाहिँ यो सोसियल मिडियाको प्रभाव पनि हो भने त्यो ठाउँमा छ भने उहाँहरू त अझै गम्भीर हुनुपर्छ। एउटा कुरा भनेपछि यो विरोधको लागि नेगेटिभमा नेगेटिभ बोल्ने एउटा पाटो छ। तर अहिलेसम्म रास्वपा जे हो त्यो त खासमा त वैधानिक होइन, यो त यत्तिकै गठन गरेको एउटा झुन्ड हो।
भनेपछि उसले महाधिवेशन गर्नु भने चाहिँ बल्ल अब पार्टीको फर्ममा जान खोज्दैछ, हुनसक्छ नि। त्यहाँमाथि मान्छे केही न केही कोहीमा त कत्रो प्रतिस्पर्धा हुन्छ भने उहाँहरू त दुई तिहाईको सरकार भएको पार्टी हो भने बाबा, त्यहाँ त एउटा केन्द्रीय सदस्य मात्रै हुँदाखेरि ठुलो अचम्म हुनेवाला छ भनेपछि त्यहाँ थुप्रैको आकाङ्क्षी हुन सक्छन्, थुप्रै विरोधहरू पनि हुन सक्छन्, थुप्रै कुराहरू हुन सक्छन्। तर त्यसलाई गुटै भन्यो भनेर भनिहाल्नु पर्ने अथवा फुटिहाल्छ भन्ने कुरा कोही हार्छ कोही जित्छ आफ्नो ठाउँमा छ। तर यदि त्यो ठाउँमा यदि त्यो खालको सम्भावना छन् भने पनि बालेन र रविजीलाई मेरो सल्लाह छ, किनकि सम्भावना त हरेक कुराको छ। त्यस्तो हुँदै गर्दा चाहिँ उहाँलाई मेरो अनुरोध छ, यो देशको भविष्य तपाईँहरूबाट बन्नेवाला छ। तपाईँहरू सुनौलो अक्षरमा नेपालको इतिहास लेख्नेवाला छ। मैले नलेखे मलाई फरक पऱ्यो, मेरो पार्टी सरकारमा नगए पनि मलाई मतलब भएन क्या। तर तपाईँहरूले सुनौलो अक्षरमा यो नेपालमा तपाईँहरूको पार्टीको योगदानलाई लेख्ने हुनको लागि चाहिँ तपाईँले अलि बढी लचक भएर, अलि बढी जिम्मेवारी भएर, अलि बढी एकतालाई कायम राखेर, अलि बढी सरसल्लाह कुराकानी गरेर एकअर्कालाई आदर गर्दै यो अहिलेको सरकार चलाउनुपर्छ र पार्टीको महाधिवेशन पनि त्यसरी चलाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले त धेरैले चाहिरहेको छन्, यो फुटे हुन्थ्यो, सायद त्यहीँभित्र पनि पैसा बरु म तँलाई भनेर लगानी गरिदिएर केन्द्रीय समिति उठ विवाद गर, फलानु नेताले चाहिँ अलिक बढी उच्चा भनेर उच्चारण लगाएको पनि हुनसक्छ। त्यो कुरामा अलिकति सचेत हुनुहोस्,
ए पार्टी फुटाउन विपक्षी दलहरूले उचालेको नै हुनसक्छ त्यसो भए।
लागेको हुनसक्छ। त्यो सबै कुरा सम्भव छ, यो दुनियाँमा असम्भव भन्ने केही पनि छैन। त्यसले गर्दा यो कुरामा सचेत हुनुहोस् र तपाईँहरू एक किसिमले अब मलाई त निम्ति आएको छैन, फेरि पनि राजसभाको जो अधिवेशन भइरहेछ तपाईँहरूको पूर्ण रूपमा अधिवेशन सकेर मजबुत बनेर त्यसको नयाँ नेतृत्व छानिएर फेरि देशलाई एउटा आशा दिने गरी आउनुहोस् भनेर फेरि पनि अधिवेशनको अग्रिम सफलताको शुभकामना पनि भन्न चाहन्छु।
जस्तो कि केही समय अगाडि यो सार्वजनिक बहसको विषय बनेको थियो, बालेन्द्र शाह र पुराना राजनीतिक दलका नेताहरू बिचमा सार्वजनिक बहस कार्यक्रम गर्ने भन्ने जुन कुराहरू आएको थियो, त्यसमा बालेन्द्र शाहले एउटा स्ट्याटस लेख्दै भनेका थिए, पुरानो राजनीतिक दलको व्यक्तिहरूसँग म एउटै मञ्च सेयर गर्दिनँ भन्ने उहाँले तर्क गर्नुभएको थियो। अहिले पुरानो राजनीतिक दलको केपी ओलीदेखि गगन थापा र प्रचण्ड समेतलाई, यहाँसम्म कि पुरानो राजनीतिक दलका सबै शीर्षस्थ नेताहरूलाई आमन्त्रण गरियो। हिजो बालेन शाह जब नीतिको विषयमा, सिद्धान्तको विषयमा बहस गर्ने समय आएको थियो, उनी भन्दै थिए म पुराना राजनीतिक दलसँग मञ्च सेयर गर्दिनँ भन्नुहुन्थ्यो। आज उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। अब उहाँले नै आमन्त्रण गरेर हिजो उहाँले भ्रष्ट भनेका, गाली गरेका, हत्यारा भनेका व्यक्तिहरूलाई एउटै मञ्चमा बोल्नको निम्ति, उनीहरूबाट शुभकामना लिनको निम्ति बोलाउनु भएको छ। अब यसले दिन खोजेको सन्देश के त? पुराना राजनीतिक दल जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी नि स्वार्थ मिलेको बेला चाहिँ एउटै टेबलमा उभिँदो रहेछ भन्ने परेको छ अहिले।
त्यसो होइन, त्यसो होइन। कस्तो हुन्छ भने नि, जब नेतृत्व हुन्छ नि, हिजो चर्को भाषण नगरिकन, त्यस किसिमबाट नबोलिकन, त्यसरी ड्यासिङ नदिए भए ओलीले कसरी हराउने त? हराउने त सबै कुरा गर्नु पर्थ्यो। अब अहिले एउटा पार्टी फर्ममा जाँदैछ, एउटा पार्टीले महाधिवेशन गर्दैछ भने अब यहाँ संविधान संशोधन कुरा छ, अनि त्यसमा दुई तिहाईको कुरा छ, माफ गर्नुहोस्, दुई तिहाईको पनि कुरा छ, अनि भोलि दुई तिहाईले पनि नपुगेर अरू पनि समर्थन चाहिने हुन्छ कतिवटा विषयहरूमा। ती सबै कुरा गर्दाखेरि चाहिँ सबै कुरामा चाहिँ बाइकट त केही पनि होइन भनेर भन्नै मिल्दैन। किनभने संसदमा पनि त किन संसद चलिबस्छ त भने त्यो त सुन्नुपर्ने हुन्छ, त्यो त प्रक्रिया त्यही छ, यो सिद्धान्त अहिलेको व्यवस्था नै त्यही छ भने पछाडि त्यसो भएपछि एउटा राजनीतिक पार्टी भएको नाताले उहाँहरूले सौहार्दपूर्ण वातावरण बनाउन खोज्नु, विपक्षीहरू पनि सम्पर्क बढाउनु, उहाँहरूलाई निमन्त्रण गर्नु यो चाहिँ स्वाभाविक हो भने अर्को चाहिँ हिजोको दिनमा जेसुकै भने तापनि अहिले कतिवटा काम कुराहरूमा साँच्चै विरोधको लागि विरोध भन्दा पनि उहाँहरू पनि के चाहिरहनु भएको छ भने हामीले साँच्चै गल्ती गर्दा खबरदारी गर्नुहोस्, तर हामीले राम्रै गर्दा पनि तपाईँहरूको त्यो एउटा विरोधको शैली जुन छ निरन्तरको, त्यो कुरामा अलिकति सुधार होस् भन्ने निम्ति सम्बन्ध त कायम सम्बन्ध त बनाउनु पर्ने हुन्छ। बनाउने कसरी त भन्दा अब त्यो हिजो जस्तो दही लिएर घर जाने भन्ने त हुँदैन।
तर हिजो उनैले उनलाई हत्यारा भन्थे, उनी नेपालको सबैभन्दा भ्रष्ट काम नलाग्ने नेता भनेर गगनलाई रविले र केपी ओलीलाई बालेनले भन्थे। अहिले आफूले उनैबाट शुभकामना लिँदै गर्दा दिन खोजेको सन्देश के त?
यस्तो छ, एकछिन फेरि मलाई
त्यो नैतिकताको तराजुमा अब आफू जोगिन पर्दैन, त्यो भ्रष्ट र हत्याराबाट के को आशीर्वाद लिने अब बालेनले फेरि?
पत्रकार भाइ तपाईँले सोध्दै गर्दा मलाई कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने नि, अब यो नेतृत्व भएपछि चाहिँ अलिक परसमा हेर्नुपर्छ क्या। धेरैचोटि चाहिँ हामी के सोद्दछौँ भने भिडले कति ठान्छ, नेतृत्व पनि त्यति मात्रै ठान्नुपर्छ भन्ने हाम्रो मान्यता हुँदो रहेछ, अनि त्यसै अनुसारको हाम्रो रियाक्सन हुँदो रहेछ। ऊ त्यस कारणले नेता छ ताकि ऊ भिडभन्दा अलि फरक किसिमले चिज र विश्लेषण गर्न सक्छ, फरक किसिमबाट हेर्न सक्छ, अलिक परसम्म देख्न सक्छ, त्यसको प्लस माइनसमा जनताले जति गर्यो त्योभन्दा बढी गर्न सक्छ र ऊ नेता भइरहेछ आज, ऊ स्थापित भएको छ भने पछाडि यो सबै कुरा हुँदै गर्दाखेरि उसले कसरी पनि बुझ्छ भने एउटा नेताले केपी ओली खत्तम थियो होला, शेरबहादुर देउवा खत्तम थियो होला, चोर थियो होला, भ्रष्टै थियो होला, त्यसको उसको आर्जु कोनि के थियो होला, उनीहरूले हिजो विरोध गर्नु स्वाभाविक पनि थियो होला। तर फेरि पनि नेकपा एमालेमा, नेकपा मालेमा, के अरे नेपाली काङ्ग्रेसमा, नेकपा माओवादी अर्थात् नेकपामा त्यहाँ पनि त हजारौँ लाखौँ जनता त अहिले पनि रहेछ नि त, भोट हाल्यो त होइन भने।
छ।
त्यसो भए के त एमाले भने चाहिँ ओली मात्रै हो त, काङ्ग्रेस भने के अरे हाम्रो आर्जु मात्रै हो त भने त्यहाँ त लाखौँ जनताहरू छ नि त, लाखौँ जनताको समर्थन छ नि त। त्यो जनताहरूलाई पनि पोजिटिभ बनाउने निम्ति पनि त्यहाँ कतिवटा कुराहरूलाई मिलाएर लानुपर्ने, उहाँहरूको पनि सदासदा ल्याउनु पर्ने। अनि केपी ओली नै आउँछन् भन्ने पनि छैन नि त, अर्को कोही आउला नि त पार्टीको तर्फबाट। भनेपछि निम्ता गर्नु स्वाभाविक हो र सम्बन्ध बनाउनु बिगार्नुभन्दा बनाउनु राम्रो कुरा हो। किन अहिले हामी देश बनाउने कुरामा छौँ। जस्तै हिजोको दिनमा पनि त हामीले चुच्चे नक्सा निकाल्दै गर्दा अलग अलग विपक्षी पार्टीहरू हुँदाहुँदै पनि संसदमा सबैले ताली बजाएर एक बनाएर चुच्चे नक्सा पास गरेको थियो नि त। भनेपछि कैयौँ कुराहरू भोलि पास गर्दाखेरि सबै एक भएर ताली बजाउनु पर्ने ठाउँमा आउनु छ भनेपछि त सधैँ बायस गरेर तँ को होस्, तँसँग केही पनि छैन भन्यो भने त ऊ पनि त जनताले चुनेर पठाएको जनप्रतिनिधि हो त। केही पनि भन्यो ऊ प्रदेशको मात्रै एउटा क्षेत्रको मात्रै जितेर आउँदा पनि त त्यहाँको जनताको अवमूल्यन गर्न पाइँदैन नि त। किनभने यो अहिलेको संविधानले फेरि कस्तो खालको प्रावधान राखेको छ भने एउटा मात्रै मान्छेको पनि अल्पमत छ, उसको विमति छ भने त्यसको पनि एड्रेस गर्नुपर्छ भन्छ क्या। बहुमत भएर पेल्ने भन्ने हो, त्यस्तो खालको बहुमत र अल्पमत खेल त हुन्छ, तर पुरै सिद्ध्याउने पुरै निषेध गर्ने ठाउँमा संविधानले नदिने भइसके पछाडि एउटा मान्छेको पनि भ्यालु यहाँ राख्ने हुन्छ, एउटा मान्छे पनि रिजर्भेसन हुन्छ क्या। एउटा मान्छेले पनि विमति कुरा छ भने त्यसलाई रिजर्भमा त्यहाँ नोट अफ डिसिसनमा राखिन्छ भने पछाडि यो सबै अहिले भएका विपक्षी दलहरूसँग सम्बन्ध सुधार गर्नु राष्ट्रपतिको बुद्धिमानी हो, बिस्तारै परिवर्तन जाँदैछ भन्ने मलाई लाग्छ।
अन्तमा जाँदा जाँदै बालेन र रविलाई अब अन्तमा तपाईँको सन्देश के त? तपाईँको निकै लामो करिब करिब 4 दशकभन्दा लामो राजनीतिक अनुभव जुन छ, तपाईँले भन्नुभयो 12 वर्षको उमेरदेखि राजनीतिमा छु भन्नुभयो, करिब 4 दशकभन्दा लामो राजनीतिक अनुभवले अहिले बालेन र रविलाई के छ तपाईँको सन्देश?
हो। म 11 वर्ष हुँदा पनि हामी के भन्थ्यौँ भने घाँस बाँस कपास भन्थ्यौँ कि खासमा त्यो बेलामा आन्दोलन। अनि 64 अनि यो 10 वर्ष जनयुद्ध सबै कुराको केन्द्रबिन्दु के थियो भने जनतालाई स्वतन्त्र बनाउनु पर्यो भन्ने थियो। अहिलेको स्वतन्त्रता, अहिले भर्खरको पनि स्वतन्त्रता भनेको चाहिँ यो प्रेस स्वतन्त्रता बाहेक, वाक स्वतन्त्रता बाहेक खासमा त्यो पनि अब बिस्तारै अङ्कुश लाउँदैछ। यो स्वतन्त्र बाहेक जनता स्वतन्त्र भएको छ भने त्यो भनेको 10% स्वतन्त्र हो। जनता तब मात्र स्वतन्त्र हुन्छ जब उसको घरमा उसको बजेट, उसको गोजीमा पैसा बचत हुन थाल्छ, उसको गोजीमा पैसा आउने वातावरण बन्छ, ऊ अलिकति सहज किसिमले बस्न सक्छ, मेरो देशमा मलाई ठिक छ भन्ने वातावरण बन्छ। त्यो बनाउने त्यो दुईवटा चिज गर्नु पर्थ्यो। अब यहाँहरूले किन गर्नु भएन मलाई थाहा छैन, कहाँ सकिन्छ र भन्नुहुन्छ आफ्नो ठाउँमा छ। अब अरबौँ रुपियाँ हामीले अहिले पनि सरकार के अरे विदेशबाट लोन ल्याइरहेको छौँ होइन त, अनुदानहरू लिइरहेको छौँ अर्थात् लोनहरू लिइरहेको छौँ अरबको अरबमा। भने यो अरबौँ लिँदाखेरि दुई तिनवटा कुरा गर्नुपर्थ्यो कि बालनजी किन चिप्लिनु भयो मलाई थाहा छैन। म चाहिँ सरकारमा थिएँ भने भोलिको दिनको हिसाब भोलि राखौँला, कति अरब लिनुपर्छ अझै लिउँला, तर म दुईवटा कुरा गर्न चाहन्थेँ क्या खासमा। त्यो भनेको के थियो भने नि, जस्तै अहिले 60 लाख युवाहरूलाई आउनुहोस् हजुर भनेर खोज्न जानै पर्दैन क्या खासमा। दुईवटा चिज तपाईँले गरेर भोलि टिकट काटेर आउँछ जनता र यहाँ खेती गर्न थालिहाल्छ क्या। त्यो दुईवटा चिज भनेको के हो भने मेरो हजुरबाउ बिमारी भए पनि र मेरो नाति बिमारी भए पनि सरकारले उपचार गर्छ। मलाई काहीँ भौतारी त्यसको सिस्टम छ, त्यसको डाटा छ, त्यसको कार्ड छ, त्यसको कम्प्युटराइज छ होइन, डिजिटल सिस्टम छ, मेरो होल बडीको त्यहाँ सिस्टम राखिएको छ, के कमी छ के कमजोर छ त्यो सबै कुरा व्यवस्था छ, ठिक छ नि। भने पछाडि एउटा चाहिँ स्वास्थ्य फ्री गर्नु पर्थ्यो, फ्री गर्नु पर्थ्यो क्या। यो मान्छेले अब हेर्दा हेर्दै मर्छ क्या मान्छे, अनि त्यहाँ मन दुख्छ नि त। एउटा चाहिँ त्यो गर्नु पर्थ्यो। त्यो भनेको ठुलो कुरै होइन खासमा। चाहिँ के हुन्छ भने अब त्यो जस्तै प्राइभेटमा जाँदा पो खर्च हुन्छ 2 रुपियाँ, खर्च हुन्छ 50 रुपियाँ, उसले लिन्छ 10,000 र 12,000 बाबा। त्यो त भनेको लुट्ने मात्रै कुरा छ नि त, व्यक्ति धनी बनाउने मात्रै कुरा छ। भनेपछि जनतालाई राहत एउटा चाहिँ स्वास्थ्य फ्री गरिदिनु पर्थ्यो। अहिले पनि तपाईँहरूको केही विद्या छैन, भर्खर 2 महिना 3 महिना भयो, तपाईँले एउटा चाहिँ स्वास्थ्य फ्री गर्नुहोस्, तपाईँ भोलि देश टाट पल्ट्योस् केही छैन, तर राजसपाले गरेको थियो भन्ने इतिहासमा हुन्छ। त्यसले एउटा चाहिँ तपाईँ महाधिवेशन फर्केर आउने बित्तिकै सबै जनतालाई बरु कहाँ कहाँ हस्पिटल अरू खोल्न पर्ने हो कि के के गर्नु पर्ने सबै कुरा गर्नुहोस्, बरु निजी हस्पिटलहरूलाई सरकारीकरण गर्नुहोस्, अनुदान दिएर के गरेर त्यसलाई किनेर हुन्छ त्यो गरेर गर्नु, एउटा स्वास्थ्य फ्री गरिदिनु पर्थ्यो। अर्को कुरा भनेको चाहिँ अधिकांश मान्छे खाडीमा र युरोप अमेरिका जहाँ जहाँ जापानमा छिरेका छन्, तिनले ल्याएको पैसाको अर्को खर्च हुने ठाउँ भनेको चाहिँ बोर्डिङ स्कुल रहेछ। बोर्डिङका मुठीभर मान्छेहरूलाई यो बहाना त्यो बहानामा धनी बनाएछ। अनि पढ्यो त्यसको फेरि प्राविधिक केही पनि छैन, काम कहीँ पनि लाग्दैन, पढ्यो फेरि सिद्धियो, प्रमाणपत्र ल्यायो च्याते पनि हुन्छ राखे पनि हुन्छ। भनेपछि अर्को कुरा एउटा कुरा चाहिँ सरकारले जति डाक्टर पढ्ने, इन्जिनियर पढ्ने, नर्स पढ्ने, के पढ्ने सबै प्राविधिकहरू जे जे पढ्नु पर्ने राज्यले सित्तै पढाउनु पर्यो, सित्तै पढाउने, अरू कुरा केही किन्तु परन्तु छैन। सित्तैमा यो दुईवटा चिज सित्तै गरिदिनुहोस्, जनता मर्न तयार छ, आफ्नो परिवारसँग बसिरहन्छ, यहाँ सामाजिक विकृति पनि छैन, यहाँ के अरे मान्छे बिग्रिने पनि छैन, अनि मान्छेहरूलाई यहाँ ठुलो धनी हुनुपर्ने भन्ने पनि छैन। उसले यो दुईवटा चिज फ्री गर्दा के थाहा छ, कमाउँछ, भात खान्छ, अलिअलि सेभ गर्छ, लुगा लाउँछ, त्योभन्दा बाहेक गर्नु नै छैन नि त। भने आफ्नै परिवारमा बस्छ, आफ्नो नानीहरूलाई ठिक संस्कारमा हुर्काउँछ, अनि उसले धेरै पैसा कमाउनु पर्दैन, ऊ भ्रष्टाचार पनि बन्दैन, खासमा रियलमा हुने भ्रष्टाचार पनि गर्दैन उसले। ऊ अन्तिममा के गर्छ भने नि, मजाले खेती कहाँ छ नि, खेती गर्छ, मैले यदि भए खान पुग्छ, बाख्रा यदि पालेपछि मलाई लुगा लाउनु पर्छ, अरू सबै सरकारले हेर्छ, किन टाउको दुखाउनु भन्छ। भनेपछि यो दुईवटा कुरा जुन दिन यो नेपालको सरकारले, म आदरणीय जनसमुदाय तपाईँलाई सानो मान्छे ठुलो कुरा, कुनै दिन ईश्वरले चाह्यो, जनताले चाह्यो भने म पनि यो देशको कार्यकारी प्रमुख हुन सक्छु। यदि म कार्यकारी प्रमुख भएको दिनमा यो दुईवटा चिज, अरू जम्मै कुरा केही पनि गरिदिनु होला, बरु यो दुईवटा चिज म गर्नेवाला छु। अब मैले नगरे हुन्छ। रासोपा अहिले दुई तिहाईको सरकारमा छ, उसलाई कसैले रोक्नेवाला छैन। र भोलि नै टाट पल्टेछ भने रासोपा भन्ने पार्टी थियो, रवि लामिछाने भन्ने एउटा व्यक्ति थियो, र बालेन भन्ने यस्तो चर्चित मान्छे थियो, उहाँहरूले शिक्षा र स्वास्थ्य फ्री गर्नुभयो, तर देश टाट पल्ट्यो, समस्या त भयो, तर उहाँहरूले कसरी गर्नुभएको थियो भन्ने एउटा इतिहास लेखिन्छ। त्यसले गर्दा यो दुईवटा शिक्षा र स्वास्थ्य दुईवटा कुरा फ्री गरिदिनु भयो भने चाहिँ यो देशको जनता 90% स्वतन्त्र हुन्छ। 90% जनता स्वतन्त्र हुनु भनेको तपाईँको विकल्प मान्छेले सोध्दैन। 40 वर्षसम्म राष्ट्रपतिले सरकार चलाउँछ। म पनि भोलि यदि उहाँले यो दुईवटा शिक्षा र स्वास्थ्य फ्री गर्दा पनि भोलि नै म मेरो पार्टी पनि रिजर्भ हानिदिन्छु र म राष्ट्रसभाको भोटर मात्रै बन्छु, मलाई नेता पनि बन्नु छैन। म यति चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यति मात्रै।
हस्, समयको लागि धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद छ।